एकपटक जङ्गलमा एउटा कुकुर र गधा बीच दौड प्रतिस्पर्धामा एउटा शर्त भएछ कि यहाँबाट केही अगाडि नदी छ, नदीको किनारमा जो पहिला पुग्छ उसले चाहिँ सिंहासन पाउँछ। र यो शर्तमा दुईजना मन्जुर भएछन् र त्यसपछि उनीहरूले दौड तय गरेछन्। त्यसमा पनि कुकुर अझै धेरै खुसी भएछ, किनभनेदेखि उसले सोचेको थियो कि सहजै रूपमा मैले यो गधालाई जित्न सक्छु भनेर। दौड सुरु भयो, दुवैजना दौडिन थाले। तर अफसोसको कुरा, त्यो कुकुरलाई बाँकी ती गल्लीका कुकुरहरूले, बाटोका कुकुरहरूले उसलाई आक्रमण गर्न थालेछ। आक्रमण, उसलाई ज्यान लिने सम्मको उसलाई एट्याक गर्न थालेछन्। ऊ बल्ल तल्ल चाहिँ ती कुकुरहरूबाट फुस्किएर बाँचेर ऊ अगाडि पुग्छ। गन्तव्यमा जाँदाखेरि गधा पहिले नै सिंहासनमा पुगिसकेको हुन्छ, ऊ कुर्सीमा बसिसकेको हुन्छ। यो स्टोरी यहीँ सकिन्छ र यहाँबाट एउटा हामी म्यासेज सिक्न सक्छौँ कि हाम्रो समाजका मान्छे पनि, हाम्रा आफन्ती, हाम्रा नजिकका मान्छेहरू पनि जब जब तपाईँहरू अगाडि बढ्न खोज्नुहुन्छ, खुट्टा तान्ने काम हुन्छ, प्रगति गर्न खोज्नुहुन्छ, तपाईँलाई पछार्ने काम हुन्छ। त्यसैले हरेक समाजको मान्छेसँग जोगिएर सेफ भएर तपाईँ आफ्नो इगोलाई पैताला मुनि राखेर अगाडि बढ्नुहुन्छ भने सफलता पक्कै मिल्छ।